अहिले ओलम्पिक्सबाट फर्केर आइसकेपछि पनि, यत्रो गरिसकेपछि पनि सजेसन चाहिँ के दिनु मन छ कि आफूलाई के भइदियो हुन्थ्यो जस्तो लाग्छ कि?
अब खेलाडीहरूलाई चाहिँ लाइक राम्रो ट्रेनिङ होइन दाइ, राम्रो ट्रेनिङ अनि टुर्नामेन्टहरू धेरैमा धेरै खेल्न पाएर त्यही अनुसारले ट्रेनिङ गर्न पाए अनि एउटा राम्रो लाइक फिजियोहरू एक्सर्साइज गर्नेहरू लाइक पर्सनलहरू टाइपमा राखिदियो भने चाहिँ एकदमै राम्रो हुन्थ्यो जस्तो लाग्छ कि। अब ब्याडमिन्टनमा मात्र होइन, अरू खेलमा नि त्यस्तो हुन्छ जस्तो लाग्छ क्या मलाई। किनभने चाहिँ अब नेपालमा त गर्नै नसक्ने होइन नि त, गर्न सक्छ तर त्यस्तो वातावरण नै छैन क्या। लाइक अब उ गर्ने अनि यिनीहरूले सोचे पार्टिसिपेट गर्ने त हो मात्र सोच्छ क्या। अनि त्यो अनुसारले पनि त्यस्तो राज्यले नि फोकस गर्नुपर्ने हो खासमा, तर गरेको छैन। अनि त्यसले गर्दा चाहिँ
हाम्रो चान्सेस के केमा छ होला जस्तो लाग्छ आफूलाई? यसपालि अब अरू टोली पनि सँगै गइरहेको थियो होइन, कुराकानी भयो होला होइन। अफकोर्स हामीले सबैमा हेऱ्यौँ हुन्छ नि, स्विमिङमै भनौँ न, अब एटलिस्ट एउटा रेकर्ड भए पनि ब्रेक भयो होइन। सो के कन्भर्सेसन भयो अरू साथीहरूसँग?
अरूहरूमा नि सकिन्छ होइन दाइ। अनि अरूहरूको चाहिँ के छ भनेपछि अब मेन भनेको नेपालमा केही छैन अनि के गर्नु भनेर अनि सबै बाध्यता छ क्या। लाइक अब एलेक्स भन्नु, सेन्टु भन्नु सबै बाहिर छ नि त। अनि त्यसले गर्दा चाहिँ सबैको के छ भनेपछि नेपालमा केही छैन अनि खालि खेलेर मात्र के गर्नु, न रेस्पेक्ट छ न केही छ होइन, लाइक इन्कम छ न केही छ। अनि त्यही अनुसारले पनि नेपालभन्दा बाहिर ठिक छ भनेर लाइक कति खेलाडी बाहिरै बस्छ क्या। अनि एउटा प्लेटफर्मै दिएको छैन क्या नेपालमा खेल भनेपछि अब खेलले चिनाउने होइन उसलाई, नेसनललाई, नेसनालिटीलाई। अनि सबै नेपाल भनेर त अब खेलले नै हो चिनाउने। अनि त्यही भएर त्यस्तो हो लाग्छ दाइ मलाई चाहिँ। अब खेलमा त्यस्तो फोकस छैन क्या अहिले।
यसपालिको टिम राष्ट्रपतिसँग नि भेटघाट भएको थियो क्यारे, मैले तस्बिर हेरेको थिएँ केही समय अगाडि होइन, आफूले त्यतिखेर उ गर्दाखेरि यो समय कस्तो थियो राष्ट्रपतिलाई भेट्दाखेरि?
हजुर हजुर। के मलाई त दाइ अब अनेस्ट भन्नुपर्दा मलाई त्यस्तो उनी लागेको थिएन। किन भनेपछि अब एउटा अब लाइक बिदाई कार्यक्रम भनेपछि एउटा राम्रो हुन्छ नि त। अब लाइक राम्रो लाइक सम्मान गरेर राम्रो उ गर्नलाई जस केही सर्टिफिकेट हुन्छ कि केही भन्छ कि भनेर सम्मानहरू भनेर उ गर्नु थियो। जस राम्रै भयो भनौँ, त्यस्तो ठिक ठिकै माला लगाइदिनु भयो अनि त्यही नै हो बिदाई।
अहिले फर्केर हेर्दाखेरि?
अहिले हेर्दाखेरि अहिले त खै केही नै छैन त हेर्नु अब ओलम्पिक खेलेर आएछ कि अत्तो पत्तो छैन, लाइक वास्तै छैन क्या कसैलाई। अब के गर्ने अर्कोचोटि कसो के गर्ने भनेर मतलबै छैन। हेर्नु अब को कता को कता, अब त्यस्तै नै हो नि। अब
अब अर्को 3 वर्ष, 3 वर्ष 10-11 महिना कुर्ने, अनि त्यसपछि लास्टको एक महिना आफूले भने जस्तो
कि त आफ्नो आफ्नो उताबाट खर्च गरेर गए मात्र हो। अब त्यो पनि अब धेरै सकिँदैन जस्तो लाग्छ।
प्लान के छ प्रिन्स? अनेस्टली के गर्नु मन छ आफूलाई होइन? यसो सोच्दाखेरि कि अब अहिले भर्खर 20 वर्ष पुग्यो होइन, साथीभाइहरू अफकोर्स अब साथीभाइहरू धेरैजना हामीले अघि नै पनि कुरा गऱ्यौँ होइन, आफूलाई अनेस्टली लाइक कसरी चाहिँ अगाडि बढ्नु मन छ कि गेमकै हिसाबले मात्र सोच्ने हो भने पनि एउटा गेमको साइडबाट चाहिँ?
हजुर। मलाई चाहिँ दाइ अब ओलम्पिक मात्र होइन होइन, अरू गेममा पनि मेडल ल्याउने ऊ छ क्या, चाहना छ। अनि अब चाहना मात्र भएर के गर्नु होइन, अब सबै कुरा चाहिन्छ होइन। अनि त्यो भएर चाहिँ अलिकति मिलेको छैन क्या। अनि त्यो अलि स्पोन्सरहरू पनि त्यस्तो खासै छैन होइन। अनि स्पोन्सरहरू अझै धेरै, अनि किनभने स्पोन्सरले गरेर प्राइभेट स्पोन्सरहरू यस्तोहरूले गरेर टुर्नामेन्टहरू खेल्न जानु पाउने हो नि त धेरैमा धेरै। अनि आफ्नो एक्सपिरियन्स त हो नि बढाउने, ओन कोर्ट चाहिने हो कि हामीलाई खासमा टुर्नामेन्टहरू। अनि त्यसले गर्दा नै अहिले हिर्किरहेको छु जस्तो लागिरहेको छ कि दाइ। अब आफ्नो पैसा मात्र हालेर कति जानु कि, अनि आफ्नो पैसा हाल्दा नि अब एकचोटिमा 3-4 लाख रुपियाँ सिद्धिन्छ। अनि न त्यसको रिटर्न ब्याक हुन्छ न केही हुन्छ। अनि अब त्यसपछि त्यही त हो नि, के हो नि।
एउटा बेसिक रिक्वायरमेन्ट के होला जस्तो लाग्छ त एउटा एथलिटलाई कि एउटा बेसिक रिक्वायरमेन्ट हुन्छ नि कि?
बेसिक ट्रेनिङ कन्टिन्यू हुनु पऱ्यो दाइ। ट्रेनिङ चाहिँ एकदमै लाइक राम्रो कोचबाट राम्रो ऊ लिएर राम्रोसँग ट्रेनिङ, अनि एउटा प्राइभेटहरूको लिएर एउटा नेसनल ट्रेनिङ राखिदिए पनि हुन्छ क्या। हुन्छ नि डेली कन्टिन्यू लाइक राम्रो क्या, एउटा लाइक इक्विपमेन्ट्सहरू सबै प्रोभाइड गरेर राम्रो कोचहरू राखेर अनि त्यही प्रायः लाइक प्रोफेसनली नै जानुपर्छ जस्तो लाग्यो। त्यही नै हो रिक्वायरमेन्ट जस्तो लाग्छ दाइ।
ओलम्पिक्सको लागि कतिको ट्रेनिङ गरियो?
मैले चाहिँ खासमा अनेस्टमा भन्नुपर्दा अब हल्का फुल्का त गरिरहेको थिएँ होइन।
साँच्चै अनेस्ट भएर बस्छु न।
अनि ओलम्पिकको लागि भने चाहिँ एक महिना लाइक 40 दिन अगाडि गएको दाइ।
यो कताको? यो रिभाइभको होइन?
यो रिभाइभको दाइ। हजुर।
40 दिन?
हजुर।
अरू साथीहरू होइन, आफ्नै हाम्रै ऱ्याङ्किङको हिसाबले भन्दाखेरि कि मैले अब अफकोर्स भिक्टरको त कुरै गरेँ होइन, मैले डेनमार्कतिरको पनि गइनँ, म इजरायलतिर पनि लागिनँ कि होइन, न त म आयरल्यान्डतिरै लागेँ होइन।
हजुर। हजुर।
हालाकि हाम्रै पेरिफेरीको साथीहरूसँग कहिलेकाहीँ कुरा भयो भने अथवा त्यही पेरिफेरी हुन्छ नि, हाम्रै ऱ्याङ्किङ अराउन्ड हेर्दाखेरि चाहिँ उनीहरूको ट्रेनिङ कस्तो हुँदो रहेछ?
कसको? हामीहरूको लाइक श्रीलङ्काकै कुरा गरौँ न।
हाम्रै सार्क नेसन्सकै कुरा गरौँ न बरु।
त्यो श्रीलङ्काको मेरो साथी छ क्या श्रीलङ्कामा, उसले उसकै एकाडेमीमा गएर गरेको मैले ट्रेनिङ। अनि उनीहरूको चाहिँ इन्डोनेसियन कोच छ क्या, उहाँ टोनी वाइडु भन्ने होइन, उहाँले एकदम राम्रो गराउनुहुन्छ। ऊ त्यही छ।
साथी नाम के अरे उसको?
उसको डुमिन्डु, अभय विक्रम माया भन्ने होइन।
डुमिन्डु, ओके।
अनि लाइक उनीहरूले चाहिँ लाइक मन्थली 3000 भन्दा माथि तिरेर कोच राखिरहेछ कि ब्याडमिन्टनमा के गर्नुपर्छ भने आरएसबिए हुनुहुन्छ होइन, उहाँ सरले स्पोन्सर लाइक आफ्नै स्पोन्सर लाइक ब्याडमिन्टनमा एकदमै ब्याडमिन्टन लभर के, अनि ब्याडमिन्टन लभर हुनको कारणले पुरै अनि ब्याडमिन्टनलाई नै लाइक मलाई पनि स्पोन्सर गर्नु थियो क्या, अलि ओलम्पिकमा सिलेक्ट भयो नि, अनि उहाँले लाइक जुत्ताहरू सबैहरू स्पोन्सर गर्नु थियो क्या, ल त अझै आइज, अझै ट्रेनिङ गर्न आइज, तँलाई राम्रोसँग मिलाइदिन्छु अनि स्पोन्सर गर्छु भन्नुभएको थियो क्या। अनि यो साथीले चाहिँ मलाई नेसनालिटी चेन्ज गर कि गर गर कि गर भनेर दिमाग खराब गरेको छ क्या, लाइक श्रीलङ्काबाट खेल कि खेल, तर डबल्सहरू खेल्नुपर्छ अनि स्पोन्सर भन्ने गर्नुहुन्छ यताउता भनेर अनि लाइक कर गरिरहेछ क्या उनीहरूले।
सो आफ्नो नागरिकता फेर श्रीलङ्कन बन अनि त्यसमा मसँग डबल्स खेल,
हजुर, डबल्स पनि खेल अनि उतैबाटै खेल के, लाइक उतै बस उतै खेल भनेर के।
त्यो त हुँदैन।
त्यस्तो त भने भने कर गराएको रहेछ क्या। अब आइज कि आइज भनेर श्रीलङ्का पनि एक वर्षलाई आइज, कहिले के भन्छ कर गराइ गरेको हुन्छ।
उसलाई यता बोलाए कस्तो हुन्छ होला?
हजुर, अब उता उसलाई यता बोलायो भने राम्रै हुन्छ, लाइक अब उनीहरूको त एकाडेमी नै उतै छ नि त, अनि त्यत्रो कोचलाई $3000 भन्दा माथि पे गरेर राखिरहेछ, अनि उता पनि खेलाडीहरू छ नि त, अनि उतै एकाडेमी खोलेको छ कि, अनि त्यही अनुसारले पनि उनीहरू चाहिँ यता अब खेल्न चाहिँ आउँछ होला होइन, डिसेम्बरमा पनि म्याच छ अनि आउँछ होला।
उसलाई यता बोलाए कस्तो हुन्छ? तपाईँले हाम्रो क्लिप एकदमै एन्जोय गर्नुभयो होला। अब पुरै भिडियो हेर्नको लागि चाहिँ युट्युबमा सब्सक्राइब गर्न नबिर्सिनुहोला। Vyas Media Network.